कसैले त्यस्तो गरेर मतदातालाई प्रभावित पार्छु, मतदातासँगबाट भोट लिन्छु भनेर सोचेको छ भनेदेखि स्पष्ट कुरा के हो भने उहाँहरूले साडी बाँडेर, कुर्सी बाँडेर, माइक बाँडेर, के के बाँडेर, पैसा बाँडेर उहाँहरूले त्यहाँ मतदाताहरूको मत किन्न खोज्नु भएको हो। त्यो मत किन्नेहरूले चुनाव जितेर गयो भनेदेखि जनताको पक्षमा काम पटक्कै गर्दैनन्। पहिला पनि भनेको थिएँ, मेरो इमान्दारिता हो मसँग, मैले इमान्दारिता दिने हो। गएर संसदमा इमान्दार हिसाबले यो ठाउँका मुद्दाहरू समाधान गर्नको लागि म अग्रपङ्क्तिमा रहेर काम गर्छु, म इमान्दार हिसाबले आउँछु। अधिकांशले चुपचाप घन्टी छाप, कसैले दिन्छ भने लिनुहुन्छ, चुपचाप घन्टी छाप। संसदमा गएर उहाँ बस्न नपाउने, उहाँ हुन नपाउने, त्यहाँबाट निलम्बन भइहाल्ने यस्तो कुनै स्थिति हुँदैन। किनभने संसद नियमावली नयाँ संसद जाने बित्तिकै नयाँ संसदले आफ्नो नियमावली आफै बनाउँछ। गएको नियमावलीमा पनि निलम्बन भएको हुने अवस्था भनेको अदालतको लागि, पूर्वपक्षको लागि थुनामा बस्नुपर्ने, पक्राउ पुर्जी जारी भयो, यो अवस्थामा मात्रै थियो। अबको अवस्थामा पनि हामीले त्यो संसद नियमावली लेख्दाखेरि यही कुरालाई टेक्दाखेरि पनि उहाँ निलम्बन हुने आधार चाहिँ छैन।
जस्तो सोबिताजी, तपाईँले सबैको मन जित्नु भएको छ, आमा, दिदी, बहिनी, दाजु भाइ सबैले तपाईँलाई मन पराएको छ। अब तपाईँको माहौल बिगार्ने भनेको एउटै मात्र चिज रहेछ, पैसा। पैसा विविध ठाउँमा बाँडिएको हामीले प्रमाण पनि भेटाएका छौँ। कति प्रमाणहरू हामी फेरि पनि ल्याउँदैछौँ। तपाईँलाई थाहा होला, यसअगाडि मेयरको चुनाव यहाँ चितवनमा हुँदै गर्दा भरतपुर 13 गङ्गानगर भन्ने ठाउँमा त्यहाँ पैसा बाँड्दा बाँड्दै सर्वसाधारणले कुन कुन टोलीलाई पक्राउ गरेको थियो, तपाईँले पनि राम्रोसँग यसबारेमा जानकार हुनुहुन्छ। तपाईँको माहौल बिगार्नको लागि पैसा परिचालन हुँदैछ भन्ने सूचना आयो, कसरी हेर्नु भएको छ? नजिकबाट निहाल्नु भएको छ?
अब यो निर्वाचनको बेलामा जसरी अब यो मौन अवधिको समयमा सबैभन्दा धेरै आर्थिक हिसाबले चलखेल गर्ने अनि पैसा बाँड्ने लगायत अब सामग्रीहरू बाँड्ने, यसो सानतिना कुराहरू आश्वासन दिने, यो प्रवृत्ति पुरानो राजनैतिक नेतृत्वहरूको प्रवृत्ति थियो, देखिएको थियो। अब त्यो विशुद्ध निर्वाचन आचार संहिताको विरुद्ध हो, त्यो गर्न पाइँदैन। तर कसैले त्यस्तो गरेर मतदातालाई प्रभावित पार्छु, मतदातासँगबाट भोट लिन्छु भनेर सोचेको छ भनेदेखि स्पष्ट कुरा के हो भने उहाँहरूले साडी बाँडेर, कुर्सी बाँडेर, माइक बाँडेर, के के बाँडेर, पैसा बाँडेर उहाँहरूले त्यहाँ मतदाताहरूको मत किन्न खोज्नु भएको हो। त्यो मत किन्नेहरूले चुनाव जितेर गयो भनेदेखि जनताको पक्षमा काम पटक्कै गर्दैनन्। मत किन्ने भने त तपाईँले मलाई केही सामान बेच्नुभयो भने त्यो त मेरो हो नि, होइन? मत कसैले पैसा दिएर मत किन्छ भनेदेखि त त्यो त मेरो हो नि भनेर उसले सोध्छ। त्यस कारणले जनताले अहिले एकदमै बुझिसक्नु भएको छ। निर्वाचन आयोग र सुरक्षा प्रशासन जति छ यी सबै कुराहरूलाई कडी कडाउ गर्नको लागि उहाँहरूले गरिदिए।
होइन, अरू क्षेत्रको कुरो भएको भए त फरक थियो। यहाँ त स्वयं सुप्रिमो प्रचण्डको पुत्री रेनु दाहाल चितवनमा आउँदै गर्दाखेरि, फर्स्ट टाइम आउँदै गर्दाखेरि उहाँले मतपत्र च्यात्नु पर्यो, होइन? त्यसपछि विविध घटनाक्रमहरू भए, त्यही पात्रसँग तपाईँ प्रतिस्पर्धा गरिरहनु भएको छ। यहाँ त धेरै कुरो हुँदैछ, अब त्यसलाई कसरी चिर्नुहुन्छ क्या?
मैले पहिला पनि भनेको थिएँ, मेरो इमान्दारिता हो मसँग, मैले इमान्दारिता दिने हो। गएर संसदमा इमान्दार हिसाबले यो ठाउँका मुद्दाहरू समाधान गर्नको लागि म अग्रपङ्क्तिमा रहेर काम गर्छु, म इमान्दार हिसाबले आउँछु। कुनै हालतमा चुनाव जितेर जान्छु भनेर भन्ने हो भने साम दाम दण्डभेद सबै खालका प्रयोग कुराहरू सबै खालका प्रयोग हुन सक्छन्। तर होइन, यो चाहिँ चुनाव भनेको जनताको चुनाव हो भनेदेखि उम्मेदवारले आफ्नो कुरा राख्ने हो, मतदाताले चाहिँ नि ती कुराहरू ग्रहण गर्ने हो। तर म तपाईँलाई के चाहिँ भन्छु भने मतदाता यति सचेत भइसक्नु भएको छ कि म यो 3 नम्बर क्षेत्र घुम्दाखेरि एकजना चेपाङ समुदायको व्यक्तिको घरमा पुग्दाखेरि चेपाङ समुदायको घरको परिवारको सदस्य पनि विदेश हुनुहुँदो रहेछ। अनि यो पटक के छ त तपाईँहरूको भन्दा बुढाले त घन्टीमा भोट हाल्नु भन्नुभएको छ भनेर भन्नुभयो। अहिले साँझ के खाउँ बिहान के खाउँ भनेर सोच्ने परिवारको सदस्यले पनि यो पटक चाहिँ घन्टीलाई हाल्ने हो भन्ने मनसाय बनाइसक्नु भएको छ। कसैले पैसा बाँडेर केही चिजबिज बाँडेर चुनाव जित्छु भनेर सोचेको छ भनेदेखि त त्यो त मलाई लाग्छ जनताले अब कसैले दिएको छ भने कसैले ग्रहण गर्नुहुन्छ, कसैले ग्रहण गर्नुहुन्न, आफ्नो आफ्नो विवेक आफ्नो आफ्नो इच्छाको कुरा हो। तर चुनावमा यसले चाहिँ प्रभावित हुन होला
परार साल गङ्गानगरमा त्यहाँका सर्वसाधारणले रेनु दाहाल अथवा त्यति बेलाको माओवादीको उम्मेदवारले पठाएको पैसा च्याप समातेर पुलिसलाई बुझाइदिए। यसपटक जनता जाग्नुपर्छ पर्दैन? पैसा बाँड्नेहरूलाई च्याप समात्नुपर्छ पर्दैन?
पर्छ।
सोबिताजी, यो बारेमा प्रश्न भनिदिनुहोस्।
त्यही त, अब जनताहरूले के गर्नुहुन्छ त्यो जनताले समाउनुहुन्छ कि अथवा लिएर खुसुक्क भोट चाहिँ घन्टी चुपचाप घन्टी छाप गर्नुहुन्छ कि, त्यो त अब जनताको कुरा। मलाई चाहिँ के लाग्छ भने अब कहाँ अब त्यो घर घरेरी आफ्नो चाहिँ सम्पत्ति बेचेर चुनावमा कुनै हालतमा जित्छु भनेर अब करोडौँ खर्च गर्छु भनेर कसैले सोचेको छ भनेदेखि त त्यो अब अलग कुरा भयो। तर होइन भनेदेखि त अब कहाँ छ त नि पैसा, त्यो करोडौँ खर्च गर्ने चुनावमा खर्च गर्ने पैसा कहाँबाट आउँछ? अब यो चाहिँ सहज कुरा होइन जस्तो मलाई लाग्छ। त्यस कारणले जनताले के गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ भने अधिकांशले चुपचाप घन्टी छाप, कसैले दिन्छ भने लिनुहुन्छ, चुपचाप घन्टी छाप, केही नभनिकन।
अब सोबिताजी अन्तिममा एउटा प्रश्न,
होइन, धाक धम्की डर धेरै कुरा तपाईँको सम्बोधन मैले हेरिराखेको छु सोबिताजी, होइन? डर धाक धम्की तपाईँको चाहिँ पोस्ट सेयर गर्नेलाई पनि धम्की दिएको छ, तपाईँको मार कमेन्ट गर्नेलाई पनि धम्की दिएको छ, तपाईँको प्रचार गर्नेलाई त उनीहरूले आगो उकलेको छ। हेर्नुहोस्, धेरैलाई धेरै तरिकाको तनाव दिएका छन्। त्यो तनावबाट मुक्ति फागुन 21 पछाडि हुन्छ कि झन् तनाव बढेर जाला?
यस्तो हो,
समर्थकहरूमा त खुसी आउनु पर्यो नि।
मैले भनिनँ, जीवनमा कसैले कसैको व्यक्तिगत तहमा टिका टिप्पणी गरेर कसैको जीवन चलेको छ, कसैलाई हित भएको छ भनेदेखि उहाँहरूको त्यही तरिकाको चलिराख्ला, उहाँहरूको जीवनशैली त्यही भइराख्ला, मलाई केही भन्नु छैन यसमा। मेरो चाहिँ चरित्र त्यो होइन। चुनावमा यत्रो दिन म हिँडेँ, 35 दिन लगभग अब थियो हाम्रो भनौँ न यो निर्वाचन प्रचार प्रसारको, एक दिन पनि कुनै क्षण पनि कुनै उम्मेदवारलाई यस्तो र उस्तो भनेर व्यक्तिगत तहमा टिका टिप्पणी गर्ने मेरो प्रवृत्ति होइन, मैले गरेको छैन। यो जति पनि चुनाव प्रचार प्रसारमा आएँ, राष्ट्रिय राजनीतिमा के भयो, विकास निर्माणमा मैले के देखेँ, सांसदको रूपमा मैले के गर्नुपर्छ, विगतमा मेरा अनुभवहरू के रहे, यिनै कुराहरूलाई मैले समग्रतामा मैले जोडेको छु। तर कुनै व्यक्तिलाई लक्षित गरेर मैले कुनै पनि कुरा गरेको छैन। तर कसैले माइक समाउँदै बित्तिकै अब सोबितालाई गाली गर्न सुरु गर्छ र अन्तिम पनि सोबितालाई गाली गरेर गर्छ भनेदेखि त त्यसमा मलाई भन्नु के रहेछ त? उहाँहरूको मानसिकता त्यति हो।
अनि मेरो छोरी बराबरको लेभलको यो उमेरको मान्छेहरू सिकाउन आइरहेछन्, होइन?
अब त्यसमा मलाई केही भन्नु छैन। हजुर,
मेरो छोरी लेभलको मान्छेहरू मलाई सिकाउन आइरहेछन्, हैसियतै होइन भन्ने छ। के हो त सोबिता गौतमको हैसियत? अन्तर्राष्ट्रिय पुरस्कार पाएको नि हामीले देखेकै छ, होइन? तपाईँ चाहिँ राम्रो चाहिँ कानुनविद भन्ने पनि हामीले देखिएकै छ, तपाईँ सांसद भन्ने पनि देखिएकै छ। तपाईँको हैसियत कहाँनिर के चाहिँ उनीहरूले चाहिँ चेक गर्न खोजेका रहेछन्?
होइन, मेरो यसमा नो कमेन्ट्स, जनताले बुझ्नुहुन्छ, जनताको विषय हो यो, यसमा नो कमेन्ट्स।
अब सोबिताजी अन्तिममा प्रश्न, यो बालेन शाह प्रधानमन्त्री बनिरहँदा हामी झापादेखि चितवन पुगिरहँदा बालेन र डोजर सँगसँगै आउँछ भनेर जसरी तपाईँ त्यहाँ हनुमान झुला जानुभयो, सुकुम्बासी बस्ती छ, पहिले डोजर लाग्छ, त्यो त्रास छ नागरिकमा, तपाईँले त्यहाँ गएर भन्नु पनि भयो पहिलो म उभिन्छु, के हुन्छ ती नागरिकहरूको के हुन्छ? पहिला भ्रष्टाचारीको महलमा डोजर लाग्छ भनेर हिजो रवि लामिछानेले भन्नुभयो, त्यो सत्य हुन्छ कि तपाईँ अगाडि आउने हो कि नआउने, के हो खास?
होइन, एउटा कुरा के स्पष्ट हो भनेदेखि यो धरतीमा बाँचेका हरेक मान्छे सबैको माटो हो नि। तपाईँ टेक्नु भएको माटो, यो नानी टेकेको माटो, म टेकेको माटो, आखिरमा जन्मेपछि टेक्ने त एक मुठी माटो त हो, अनि मरेर जाने पनि त्यही माटो मुनि त हो नि, होइन? खरानी भएर जाने त हो नि, त्यसमा केही पनि छैन नि। त्यस कारणले गर्दाखेरि कसैले शक्ति भएका कारणले गर्दाखेरि कसैले अब यिनीहरूलाई लखेट्नुपर्छ, हटाउनुपर्छ भनेर भनिराखेको छ भनेदेखि त्यो तानाशाही प्रवृत्ति हो, त्यसको विरुद्धमा हामी छौँ। एउटा छानो बस्दै गर्दाखेरि मान्छेलाई एउटा छानो, घाँस, कपास, यो कुराहरू चाहिँ मान्छेको आधारभूत आवश्यकता हो। यिनमा कसैले चाहिँ एउटा गरिबको घर चाहिँ उजाड गर्ने प्रवृत्ति कसैले पनि गर्नुहुन्न। त्यस कारणले जो जो काठ छेउमा बसिरहनु भएको छ, अझ विशेष गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी त्यो वर्ग हुनुहुन्छ, उहाँहरूलाई जुन त्रास फैलाइएको छ चुनाव जित्नको लागि त्यो तहकोसम्मको त्रास फैलाएर चुनाव प्रभावित पार्न खोज्नु भनेको मलाई लाग्छ त्यो पनि गलत हो। एउटा इमान्दार हिसाबले भन्ने हो भने हामीले उहाँहरूलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ। इमान्दार हिसाबले भन्ने हो भने एक टुक्रा जमिन सबैको अधिकार हो। आजको दिनसम्म 35 वर्षसम्म उहाँहरूलाई सुकुम्बासी कसले राख्या हो त? 35 वर्षसम्म उहाँहरूलाई जमिन नदिकन कसले बनाएर सुकुम्बासी नै बनाएर राख्या हो त? त्यस कारणले यी उदाहरणहरू उहाँहरूले बुझ्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कसैमाथि डोजर चलाउने यस्तो खालको प्रवृत्ति गर्दैन। उहाँहरूलाई व्यवस्थित तरिकाले कसरी राख्ने हो, यिनमा चाहिँ राष्ट्रिय नीति बनाएर सबै भूमिहीन दलित, सबै भूमिहीन सुकुम्बासीहरूलाई राष्ट्रिय नीति बनाएर उहाँहरूलाई संरक्षण गर्ने हाम्रो दायित्व हो। हामी अबको 5 वर्षमा के कसरी गर्न सकिन्छ यसको खाका कोरेर त्यो बाटोमा हामी अगाडि बढ्छौँ।